नमस्कार सम्पूर्ण मित्रहरूमा स्वागत गर्दछु म तपाईहरुलाई मेरो फलित ज्योतिष ज्ञान सेवा च्यानलमा। र आज म तपाईहरु माझमा बुध ग्रहको बारेमा बताउन जाँदैछु। यसभन्दा अघि पनि मैले तपाईहरुलाई बुध ग्रहको बारेमा एउटा भिडियो बनाइसकेको छु र त्यो भिडियोको लिङ्क तपाईहरुले डिस्क्रिप्सनबाट हेर्न सक्नुहुनेछ। र मेरो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र तपाईहरुलाई यो भिडियो मन पर्यो भनेदेखि लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथसाथै यदि तपाईहरु कुनै पनि चिना विश्लेषण गराउन चाहनुहुन्छ, कुनै पनि कन्सल्टेन्सी लिन चाहनुहुन्छ भनेदेखि मलाई व्हाट्सएपमा मेसेज गर्नुहोला र मेरो व्हाट्सएप नम्बर पनि तपाईहरुले डिस्क्रिप्सनबाट लिन सक्नुहुनेछ। ल चर्चा सुरु गरौँ आज बुध ग्रहको बारेमा। बुध ग्रह भनेको सौर्यमण्डलमा सबैभन्दा सानो ग्रहको रूपमा लिइन्छ। बुध ग्रह सूर्यको एकदम नजिक भएको कारणले गर्दाखेरिमा बुध ग्रहको मुभमेन्ट पनि एकदम छिटो छिटो हुने गर्दछ, जसको कारणले गर्दाखेरिमा मानिसको बुद्धिमा पनि मानिसको जीवनमा पनि अलिकति प्रभाव पर्न जाँदछ। बुध ग्रहलाई धनको देउता, व्यापारको देउता र साथसाथै बुध ग्रहलाई चाहिँ एउटा व्यापारको देउता, धनको देउता र बुद्धिको देउताको रूपमा लिएको छ। बुध ग्रह यदि कुनै मानिसको जीवनमा सप्तम भावमा बस्नुभएको छ भनेदेखि ऊ मानिस व्यापारमा प्रगति गर्नेछ। त्यसै गरी बुध ग्रहलाई 12 नम्बरको घरमा एकदमै नराम्रो मानिएको छ। त्यहाँ यदि बुध ग्रह बस्नुभयो भने कुनै पनि मानसिक रूपमा समस्या आउने गर्दछ भनेर भनिएको छ। साथसाथै बुध ग्रह भनेको मान्छेको बोल्ने एउटा भाषा, शैली, बाणी हो, कम्युनिकेसन हो, राइटिङ स्किल हो। यदि कुनै मान्छेको लेखन यदि राम्रो छ भनेदेखि त्यसको बुध ग्रह राम्रो छ भनेर मानिन्छ। त्यसै गरी कुनै मान्छेको भाषा, शैली, बाणी, मान्छेको नाक, कान, घाँटी, मान्छेको छाला, स्किन, शरीरको जुन स्किन हुन्छ त्यसलाई पनि बुध ग्रहसँग लिएको छ। त्यसै गरी मान्छेको जुन स्पाइनल कर्ड हुन्छ त्यसलाई पनि बुध ग्रहसँग लिएको छ। मान्छेको जुन सात चक्रमध्ये जुन कुण्डली जागृत गर्दाखेरिमा पनि बुधको अलिकति त्यहाँ प्रभाव पर्न जाँदछ। साथसाथै बुध ग्रहको नक्षत्रको रूपमा चाहिँ अश्लेषा, रेवती र ज्येष्ठालाई लिएको छ। यो अश्लेषा, ज्येष्ठा र रेवती यो तीनवटा नक्षत्र चाहिँ बुध ग्रहको नक्षत्रको रूपमा मानिन्छ। बुध ग्रह चाहिँ पृथ्वी तत्त्वको राशि ग्रह हुनुहुन्छ र साथसाथै बुध ग्रहको राशि भनेको चाहिँ मिथुन र कन्या हो। कन्या राशिमा उच्च हुनुहुन्छ, आफ्नै घरको आफ्नै राशिमा कन्या राशिमा बुध ग्रह उच्च हुनुहुन्छ र कालपुरुषको कुण्डली अनुसार चाहिँ 6 नम्बरको घरमा चाहिँ बुध ग्रहको घर हो भनेर चिनिन्छ, किनकि कालपुरुषको कुण्डलीमा मेष लग्नबाट सुरु हुने गर्दछ, मङ्गलको ग्रहबाट, मङ्गलको राशिबाट। साथसाथै बुध ग्रह भनेको मान्छेको एउटा बुद्धि, मान्छेको बुद्धि कतिको राम्रो छ, मानिस कतिको बुद्धिमान छ, मानिसको कतिको बोल्न सक्ने उसमा कतिको बाणी छ, कतिको उसको कला छ, त्यसलाई पनि बुध ग्रहले देखाउँदछ। बुध ग्रह भनेको आर्ट, कुनै पनि पेन्टिङ, कुनै पनि चित्र बनाउने आर्ट, चित्र बनाउने, कुनै पनि मान्छेको बोल्ने एउटा शैली, जस्तै मोटिभेसनल स्पिकरहरू हुनुहुन्छ, उहाँहरू सबैलाई बुध ग्रहले जनाउँदछ। त्यसै गरी यदि कुनै मानिस को जन्म कुण्डलीमा 7 नम्बरको घरमा बुध ग्रह बस्नुभएको छ र बुध ग्रह एकदमै राम्रो हुनुहुन्छ भने त्यो मानिस प्रख्यात ज्योतिषी पनि बन्न सक्दछ। बुध ग्रह भनेको हिसाब किताब, गणित, म्याथ, क्यालकुलेसन। त्यही भएर यदि कुनै मानिसको बुध ग्रह राम्रो हुनुहुन्छ भनेदेखि त्यो मानिस हिसाब किताब, गणितमा पनि एकदमै राम्रो पनि हुन्छ। साथसाथै बुध ग्रहसँग ज्ञान पनि छ। बृहस्पति भनेको ज्ञानको देउता हुनुहुन्छ। बृहस्पति ज्ञानको देउता हुनुहुन्छ, तर त्यो जस्तै उदाहरणको लागि चाहिँ हामीले फिल्म चाहिँ मोबाइलमा राख्नु छ भनेदेखि हामीलाई मेमोरीको आवश्यकता पर्दछ। त्यो मेमोरी भनेको बुध देव हुनुहुन्छ। जस्तै अब हामीले फोनमा कुनै भिडियो डाउनलोड गर्नु पर्यो भने हामीलाई मेमोरीको आवश्यकता पर्छ, चाहे त्यो फोन मेमोरी होस् या हामीले कुनै बाहिरबाट मेमोरी कार्ड ल्याएर राखे तापनि त्यो मेमोरीको काम गर्ने भनेको नै बुद्धदेव हो। र साथसाथै बुद्धदेव भनेको मेमोरी भएको कारणले गर्दाखेरिमा ज्ञान चाहिँ मेमोरीमा गएर बस्नाले चाहिँ बुद्धदेव र बृहस्पतिमा एउटा मित्रताको भावना पनि छ, तर धेरैजना ज्योतिषीहरूले चाहिँ शत्रुताको रूपमा पनि लिने गरेको देखिन्छ। साथसाथै बुध ग्रहले चाहिँ सबै ग्रहहरूलाई आफ्नो मित्र सम्झिनुहुन्छ। चन्द्र र मङ्गललाई चाहिँ आफ्नो शत्रु जस्तो व्यवहार गर्नुहुन्छ। तर पनि मङ्गललाई चाहिँ एउटा सम क्याटेगोरीमा पनि राखेर पनि हेरिएको छ धेरै ठाउँमा, तर चाहिँ मङ्गल र चन्द्रमा भनेको एकदमै शत्रु हो बुधको लागि। साथसाथै बुद्धदेवले चाहिँ हरियो रङको कपडा लगाउनुहुन्छ। त्यसै गरेर बुद्धदेवले चाहिँ पहेँलो रङको माला लगाउनुहुन्छ र उहाँको शरीर पनि एकदमै साइज मिलेको एकदमै नर्मल पातलो शरीर छ। साथसाथै बुधदेव यदि कसैको कुण्डलीमा खराब हुनुहुन्छ भनेदेखि हरियो कपडा दान गर्ने, हरियो सब्जी दान गर्ने, हरियो खानेकुराहरू दान गर्ने र साथसाथै बाख्रा दान गरे पनि बुध ग्रहलाई बाख्रासँग पनि जोडिएको छ। साथसाथै बुध ग्रह यदि खराब हुनुहुन्छ भनेदेखि आफ्नो बहिनी, आफ्नो छोरी या आफ्नो फुपूसँग सम्बन्ध राम्रो बनाउनु पर्छ भनेर पनि भनिएको छ। यदि कुनै मानिसको कुण्डलीमा बुध ग्रह खराब छ तर चाहिँ उसलाई कुण्डली हेर्न आएको छैन भने पनि उसको बहिनी, छोरी या फुपूसँगको सम्बन्ध राम्रो छैन भने पनि उसको बुध ग्रह खराब छ भनेर बुझे हुन्छ। साथसाथै बुध ग्रह भनेको एउटा अभिव्यक्ति गर्ने, आफ्नो भित्र भएको एउटा कलालाई बाहिर निकाल्ने काम पनि गर्दछ। साथसाथै बुध ग्रह यदि कसैको कुण्डलीमा खराब छ भनेदेखि उसको आत्मविश्वास पनि कमजोर हुन जान्छ, उसको आत्मबल पनि कमजोर हुन जान्छ। साथसाथै बुध ग्रहले मानिसलाई बोल्नमा एकदमै सिपालु पनि बनाउँदछ। यदि कुनै मानिस को कुण्डलीमा बुध ग्रह चाहिँ 8 नम्बरको घरमा बस्नुभएको छ भनेदेखि त्यहाँबाट सातौँ दृष्टिले दोस्रो घरलाई हेर्नुहुन्छ, जसले गर्दाखेरिमा ऊ एकदम चाप्लुसी गर्ने पनि हुन्छ। यदि कुनै मानिसको कुण्डलीमा बुध ग्रह एकदमै खराब बस्नुभएको छ, 8 नम्बरको घरमा बस्नुभएको छ र मङ्गलको सित बस्नुभएको छ या मङ्गलको दृष्टि परेको छ भनेदेखि त्यो मानिसले चाहिँ सेतो रङको कपडा या कालो रङको मोजा दान गर्नुपर्ने सल्लाह पनि दिइन्छ। साथसाथै बुध भनेको मेमोरी हो, बृहस्पति भनेको ज्ञान हो। अब त्यो ज्ञानलाई मेमोरीमा राख्नु पर्यो। अर्थात् कुनै पनि विद्यार्थी, कुनै पनि स्टुडेन्टहरू छन् जसले पढेर बिर्सिन्छन् भने तिनीहरूको मेमोरीमा त्यो ज्ञानका कुराहरू राख्न सकिएको छैन भने तिनीहरू विद्यार्थीहरूको बुध ग्रह खराब छ या बुध ग्रह कमजोर छ, पीडित छ भनेर बुझ्न सकिन्छ। यदि कुनै मानिसको कुण्डलीमा बुध ग्रह कमजोर हुनुहुन्छ, पीडित हुनुहुन्छ भनेदेखि त्यो मानिसले चाहिँ कुनै पनि दान, कुनै पनि बुध ग्रहको सामानहरू दान गर्नु चाहिँ हुँदैन। तर चाहिँ खराब छ भनेदेखि, मारक छ भने बल्ल दान गर्ने हो। यदि कमजोर हुनुहुन्छ, पीडित हुनुहुन्छ भनेदेखि मन्त्र जपेर नै बलियो बनाउनु पर्ने हुन्छ। बुध ग्रहको मन्त्र भनेको ओम बुम बुधाय नमः हो। धेरैजना ज्योतिषीहरूले ओम ब्राम ब्रिम ब्रोम सह पनि दिनुहुन्छ, तर त्यो तान्त्रिक मन्त्र, त्यसलाई मैले चाहिँ जप्ने सल्लाह चाहिँ दिँदैन। तपाईँहरूले चाहिँ यदि बुध ग्रह कमजोर हुनुहुन्छ भनेदेखि ओम बुम बुधाय नमः यो मन्त्र चाहिँ जप्नुहोला, एकदमै राम्रो गर्छ। बुधबारको दिनदेखि यो मन्त्र जप्न सुरु गर्नुहोला, 108 पटक दिनदिनै। साथसाथै तपाईँहरूले चाहिँ त्यो के भन्छ बुध ग्रहको खराब भएको कारणले गर्दाखेरिमा या कमजोर भएको कारणले गर्दाखेरिमा बुधबारको दिन तुलसीको बिरुवालाई तपाईँहरूले पानी जल पनि चढाउन सक्नुहुन्छ र खाली खुट्टा हरियो घाँसमा हिँड्न सक्नुहुन्छ र साथसाथै कागती काटेर कागतीलाई चाहिँ पाइतालामा चाहिँ दलेर सुत्ने, राति सुत्दाखेरिमा बिहान उठेर पाइताला पखाल्ने पनि गर्न सकिन्छ। त्यति गरियो भने बुध ग्रह स्ट्रङ हुन जान्छ, बलियो हुन जान्छ। साथसाथै बुध ग्रह भनेको मानिसको एउटा क्षमता पनि हो, भित्री क्षमता, बोल्ने क्षमता, उसको आत्मविश्वासलाई पनि दर्शाउँदछ, उसको बोल्ने एउटा व्यक्तित्व विकासलाई पनि दर्शाउँदछ। साथसाथै बुध ग्रह भनेको चाहिँ एउटा मानिसभित्र भएको एउटा आत्मविश्वास, मानिसभित्र भएको एउटा क्षमता, यी सबै कुराहरूलाई जनाउँदछ। हस् त आजलाई यो तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव दिनुहोला र आउने भिडियोमा म तपाईँहरूलाई बुध ग्रह कुन घरमा बस्दा के प्रभाव पार्नुहुन्छ त्यस विषयमा पनि बताउनेछु। हस् त धन्यवाद। जय श्रीराम।